साँच्चीकै प्रेम छ भने चाहिँ उसको खुसी चाहनुपर्छ क्या। अब कति वर्ष, 30 वर्षको श्रीमतीहरू त अब श्रीमान श्रीमतीको डिभोर्स हुन्छ भनेपछि भर्खर अब भएको, अब कोही बेला यो माया प्रेम छ भने चाहिँ यो प्लिज भाइलाई पनि भन्छु, बहिनी पनि भन्छु, तपाईँहरू शान्ति हुनु, अरूको कुरा नसुन्नु। कहिलेकाहीँ श्रीमान श्रीमतीमा झगडा हुन्छ, परपुरुष परस्त्रीमा मान्छेहरू आँखा पनि लाउँछन्, गर्छन् पनि, हुन पनि सक्छ, नहुनु पनि सक्छ, होइन। तर यसरी समाज सम्झना गरेर भन्छु भाइलाई, त्यस्तो नगर्नु, डिपोर्ट गर्नु, यो गर्नु, यस्तो काम नगर्नु, उसको खुसी दिनु। खुसीमा त्यो तपाईँले त प्रेम गरेको हो नि त, धोका दिएको त होइन नि त। प्रेममा धोका पनि हुन्छ क्या कहिलेकाहीँ, त्यही भएर त्यो सहनुपर्छ। त्यो डिपोर्ट गर्ने काम, के गर्ने काम, नानीलाई पढ्नु बिचरा आएको पढ्नु दिनु, तपाईँकै श्रीमती हो, ब्याक हुनसक्छ। त्यसरी आवेशमा पनि नआउनु। कहिलेकाहीँ त्यस्तै हुन्छ, अब यो दिमागहरू डिप्रेसन हुन्छ। फ्यामिलीमा बसेको मान्छे एक्लै यहाँ आउँदाखेरि हरेक कुरोहरूको गाह्रो हुन्छ। जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, ब्याएको गाईलाई थाहा हुन्छ, खुकुरीको पिर अचानक। तपाईँलाई पनि गाह्रो भयो होइन, भए पनि तपाईँले सहिदिनु। तपाईँ यति राम्रो, यति जेन्टल मान्छे होइन, आफ्नो बहिनी दिदीभाइ कुनै चेलीबेटी सम्झिनु, मेरो कर्ममा यस्तो रहेछ, होस् उसको जिन्दगी राम्रो भनेर तपाईँ एउटा नमुना हुनु। मेरो पनि एकजना साथी बुढाबुढी थियो, त्यस्तै परेर उसले उसको खुसी भनेर उसले तपाईँले जस्तै लगाएको पैसाहरू पनि सबै उसैलाई चलाऊ, तिम्रो भविष्य राम्रो गर भनेर दियो। तपाईँलाई यो गुणले चाहिँ, तपाईँको यो गुण चाहिँ कहिले पनि तपाईँको गुड कर्म हुन्छ। तपाईँले जस्तो अब डिपोर्ट गर्नुभयो, के गर्नुभयो भने त्यो तपाईँको ब्याड कर्म भयो होइन। अब मान्छेले के अरे कुकुरले कोनि केले के खायो भने त्यही खानु त हुँदैन नि त। भुक्रे कुकुरले टोक्यो भने आफूले टोक्नु हुँदैन नि त। तपाईँले त माया गरेको मान्छे हो नि त भाइ। त्यही भएकोले यस्तो काम कसैको कुरा नसुन्नु, घरको पनि नसुन्नु, बाहिरको पनि नसुन्नु, बहिनीले पनि त्यो चाहिँदो नचाहिँदो कसैको पनि नसुन्नु। म चाहिँ त्यो भन्छु है। म चाहिँ एउटा आमा, म पनि दुईवटा छोरा बुहारी नाता नातिनी भइसकेको मान्छे हो होइन। यो हुन्छ यस्तो, अब भयो भने सहनु चाहिँ पर्छ। मान्छेमा यो उथल पुथल हुन्छ, कहिले के हुन्छ, कहिले कुन हुन्छ, यो मान्छेको मन हो नि त, चञ्चल चञ्चल हुने। अब त्यस्तो हुन्छ। अब सहयोगको भावनाले गर्दा गर्दै कहिलेकाहीँ हुनसक्छ, नहुनु पनि सक्छ। अब यो विदेशतिर एउटै रुममा केटा र केटी बेड सेयर गरेर बस्छन्, रुम पार्टनर गरेर बस्छन्, भाडा तिर्नुपर्छ, गर्ने गर्नुपर्छ, हरेक कुरोको सहायता हेल्प लिनुपर्छ। त्यो गर्नु मिल्दैन। कसैले अब त्यो गर्दा गर्दै अन्जानमा फसाउनु खोज्छन्, त्यो छोडिदिनु। अब ऊ बुढी अर्कोसँग गएछ भने तिमी खुसी भएर बाँच, तिमी र म साथी साथी यसो कहिलेकाहीँ बोल्ने चाहिँ गरौँ है भन्नु क्या। बुढाले पनि भन्नु, बुढीले पनि भन्नु। यहाँ त्यस्तै चलन छ। सँगै बुढाबुढी एउटै टेबलमा बसेर खान्छन्, अनि के मन परेन भने ल तिमी आफ्नो बाटो गर, म गर, हामी साथी साथी चाहिँ हौँ भन्छन्। पछि कार्यक्रममा फेरि बोलाउँछन्, भेट्छन् पनि है। अनि म एउटा गिफ्ट सप पसल गर्थेँ, यो बोल्डर युनाइटेड भन्ने पसलमा। अनि एउटा आइमाई र दुईवटा केटा आयो। अनि मैले भनेँ, मेरो पहिलोको हस्बेन्डलाई यो लुगा ल्याइदे, निकाल्दैन, यसलाई जाडो भयो भन्यो। अनि यो चाहिँ को हो भने चाहिँ यो अहिलेको हस्बेन्ड। त्यति त्यस्तो पनि हुन्छ क्या, मान्छेको दिमाग फराकिलो राख्नुपर्छ, ओपन हार्ट ओपन माइन्ड हुनुपर्छ भाइ। कसैको कुरा नसुन्नु, तपाईँको गुड कर्म हो। गुड कर्म गर्नु छ भने चाहिँ त्यो नानीलाई डिपोर्ट गर्ने ऊ गर्ने नगर्नु। उसको बुद्धि बिग्रियो ऊ भयो भनेर त तपाईँले नबिगार्नु, ऊ त्यस्तो नहुनु पनि सक्छ। तपाईँको रिसको यो आवेगले गर्दाखेरि जो मान्छे पनि अब एउटा डढेलो लाग्छ नि त, सानो झिल्काले डढेलो लाग्छ, त्यो हुनसक्छ। लोग्ने मान्छेहरूको शङ्का गर्ने बानी धेरै हुन्छ, आइमाईको पनि हुन्छ। कहिलेकाहीँ लोग्ने स्वास्नीमा त त म म म भनाभर पनि चल्छ, त्यो माया पनि हुन्छ। लोग्ने स्वास्नीको झगडा परालको आगो हुन्छ। नानी पनि पढेलेखेको मान्छे हो, ऊ पनि उसले पनि गर्नु सक्छ, तपाईँको पनि फेरि मन पग्लिनु सक्छ। आखिरी गए नै भए पनि तपाईँले राम्रोसँगले बिदाई गर्नु, तिम्रो राम्रो भविष्य होस्, तिम्रो उज्जवल उज्जवल होस् भनेर चाहिँ उसलाई भन्नु। यो डिपोर्ट गर्ने के गर्ने त्यो दुनियाँको कुरा चाहिँ नसुन्नु है भाइ। ल म पनि एउटा आमा भएकोले सबै पक्षलाई हेर्नुपर्छ। अब नेगेटिभलाई पनि पोजिटिभ सम्झिनुपर्छ, नेगेटिभै नेगेटिभ जानु हुँदैन। यो सञ्जाल कस्तो छ भने नेगेटिभ लगाइदिएर झन् उचाल्ने छ। अर्काको कुरा काट्नु पायो, अर्काको कुरा गर्नु पायो भने यति गर्छ, आफूभित्र र आफ्नै घरमा पऱ्यो भने मुख चुप्प लागेर बस्छ। छोरी मान्छेहरूले एउटा गल्ती गर्यो भने विश्वमा फैलिन्छ, छोरा मान्छेले गर्यो भने त्यो फैलिँदैन। ए पोथी बासी भन्नु थाल्छ, के भन्छ है। त्यस्तो छ भाइ। एकदम तपाईँलाई चाहिँ म आमाको हिसाबले तपाईँ राम्रोसँगले आफ्नो व्यवहार गर्नुहोला, केही गर्नुहोला। तपाईँलाई उसले छोडे चाहिँ भने पनि एउटा राम्रो व्यवहार गर्ने केटी पाइन्छ। त्यस्तै हो। अर्काको यो टोन माया प्रेममा यस्तो भएर भयो भने नभए चुप्प मौन भएर बस्नु तपाईँहरूले, तपाईँ केही नगर्नु, आफ्नो व्यवहारमा लाग्नु, भाइले पनि बहिनीले पनि। ल है, ल त्यो भन्छु म चाहिँ। यो दुनियाँको कुरा सुन्ने, डिपोर्ट गर्ने, ल्याउने, तपाईँको कर्म त त्यो कर्मको ब्याड कर्म भयो नि त। माया गरेकोलाई त लु तिम्रो भविष्य उज्जवल पार गर भन्नु पो सक्नु पऱ्यो त। ल डुबायो सम्पत्ति पनि, पछि उसको मन पलाउँछ, काम गर्छ, फिर्ता पनि दिन्छ नि त उसले पनि। उसको पढाइसढाइ अहिले पढ्नुलाई पैसा चाहिन्छ, काम गर्नु पऱ्यो, धेरै गाह्रो छ, पछि दिनु सक्छ। फ्रेन्डको हिसाबले हेर्नु, पछि बोल्नु। खै अब अहिले अब त्यो के भन्छ, रेखा थापा हिरोनी, रेखा थापाले खै त पहिलेको बुढा डिभोर्स गरेर पछि अब अर्को अहिले भेटघाट गर्छ, ऊ मेरो गुरु हो भन्छ। उसले पनि माया गर्छ, अहिले पछिको बुढा पनि भेटघाट हुन्छ उनीहरू। त्यस्तो हुनुपर्छ क्या, रेखा थापा जस्तो हुनु पर्यो। त्यो रेखा थापा हिरोइन मात्रै होइन, एउटा ऊ चाहिँ एउटा छोरी मान्छेहरूको चाहिँ एउटा मेरुदण्ड हो क्या, त्यस्तो हुनुपर्छ। जस्तै रेखा थापाले पनि आफ्नो छविलाल त पहिलाको श्रीमानहरूसँग फेरि पछि भेट गर्छ, ऊ गर्छ, त्यस्तो हुन्छ। त्यो हिसाबले हेर्नु क्या, त्यस्तो गर्नु है भाइ। ल